यो बेलामा राष्ट्रिय सभामा प्रतिनिधि सभाको निर्वाचन पछाडि नयाँ प्रतिनिधि सभा बन्दै गर्दाखेरि पनि संविधानको रक्षार्थ राष्ट्रिय सभाले निर्वाह गर्ने भूमिका निर्वाह गर्न सक्ने गरिकन संविधान निर्माणको नेतृत्व गर्ने मुख्य तीन दलको बिचमा कम्तीमा राष्ट्रिय सभामा चाहिँ एउटा समझदारी गर्ने, त्यो प्रतिनिधि सभाको निर्वाचन हामी सबैले आफ्नो ताकतमा लड्ने जुन कुरा हाम्रो सन्दर्भमा त प्रश्न छँदैछ भन्ने कुरा थियो। त्यसैले यो सङ्ख्याको कुरा होइन भन्ने यहाँ छलफल भएको कुरा हो। तर आज एकैपटक राष्ट्रिय सभाको निर्वाचनको सन्दर्भमा नेपाली कङ्ग्रेस र नेकपा एमालेको बिचमा हामीले सिट बाँडफाँड गऱ्यौँ भनेर उहाँहरू आउनुभयो, है, यसरी बाँडफाँड गऱ्यौँ भनेर आउनुभयो।
लोकसभा छैन।
त्यसैले यो तालमेलको यसको सैद्धान्तिक आधार के हो, यो किन गरेको हो? हामी भाद्र 23 र 24 गते अगाडि एउटा राजनीतिक गठबन्धनमा थियौँ, त्यसको त्यो यात्रा त्यहीँबाट टुङ्गिसक्यो। हामीले त नयाँ यात्रा प्रारम्भ गर्नुपर्नेछ। यस्तो महत्त्वपूर्ण राजनीतिक विषयमा निर्णय गर्दै गर्दाखेरि पार्टीको जिम्मेवार पदाधिकारीहरू, पार्टीको कमिटीहरूलाई कुनै पनि कुराहरू केही पनि थाहा नहुने, सभापतिजी यहाँको बैठकमा नआउने, तर सभापतिजीको कक्षमा बसेर यी बैठकहरूका बारेमा दुई चारजना नेताहरू बसेर निर्णय गर्ने, सम्पूर्ण पार्टीको जिम्माको निर्णयले त्यो निर्णयको जिम्मेवारी चाहिँ हामीले लिनुपर्ने। यो न्यायपूर्ण पनि छैन, यो गर्नु पनि हुँदैन। त्यसैले पार्टीको बैठकमा मैले राखेको आजको असुवा पनि पहिलो कुरा, तपाईँहरूले जुन तालमेल गर्ने निर्णय गर्नुभएको छ, जेको आधारमा त्यसलाई जुन त्यसलाई जे आधार दिनुभएको छ, ती कुनै पनि निर्णयहरू हाम्रो यहाँ केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा आएर यसमा तर्कपूर्ण छलफल भएर भएको निर्णयहरू होइनन्। त्यस कारणले गर्दा यो निर्णयको स्वामित्व हामी लिँदैनौँ। एक, दुई, राष्ट्रिय सभाको उम्मेदवारी चयनका सन्दर्भमा हिजो यहाँ के प्रस्ताव गरियो भने यहाँबाट सम्पूर्ण जिम्मेवारी सभापतिलाई दिने भनेर प्रस्ताव गरियो। मैले नै त्यो प्रस्तावमा यहाँ त यो केन्द्रीय समिति छ, संसदीय बोर्ड छ, यी समितिहरूको यो हदसम्म त मानमर्दन नगरौँ न भनेर राखेर मैले नै आपत्ति प्रकट गरेँ। त्यस कारणले गर्दा ल ठिक छ भने आजको बैठक राखिएको। तर आजको यहाँ बैठकमा रमाइलो के हो भने यहाँ नाम प्रस्ताव गर्नको लागि यहाँ आइएको छ, तर यहाँ नाम प्रस्ताव गर्न बाँकी नै छ, उम्मेदवार यहाँले पारित गर्न बाँकी नै छ, उम्मेदवारहरू मनोनयन पत्र बोकेर आफ्नो जिल्ला गइसक्नुभयो। यो हदसम्मको महामन्त्रीलाई हेप्ने, पेल्ने, कर्नर गर्ने कुरा त चलि नै रहेको हो। यसको आफ्नो ठाउँमा छँदैछ, यसको आफ्नो आफ्नो ढङ्गले त्यसका बारेमा हाम्रो क्रिया प्रतिक्रियाहरू होलान्। तर यो सिङ्गो संसदीय बोर्ड, केन्द्रीय समिति, यो सबैलाई यसको यसरी मानमर्दन गरिएको छ आज। यसरी हेपेको, योभन्दा पहिले यो हदसम्म हुँदैन थियो।